अलिकति माथि देखाउनुहोस् त अलिक राम्रो तरिकाले। ल यहाँ हेर्नुहोस्, उहाँको हात यस्तो छ। यो खुम्चाउनु नि हुँदैन, सिधा पार्नु नि हुँदैन। समस्या केही छ कि?
मेरो शारीरिक समस्या हो, म बिरामी थिएँ।
हजुर।
अनि ढाडको कम्मरको अपरेसन भयो, अनि यता बस्नलाई गाह्रो थियो, त्यही भएर अनि सरको कन्ट्याक्टमा अनि यता बसेको।
ए हजुर। ए भनेपछि यहाँ बस्दाखेरि त्यस्तो गाह्रो साह्रो भएको छैन, जे होस् सहज भएको छ, राम्रै छ होइन?
शान्ति।
कसको छोरी? उहाँको छोरी? कसको? ए ल, हजुरको नाम?
प्रमित तामाङ।
हो। अब नयाँ घर बन्दैछ नि हजुरहरूको, कस्तो लाग्दैछ?
राम्रो।
खुसी लाग्दैछ?
छ।
अनि अब के भन्न चाहनुहुन्छ त अङ्कल आन्टीहरूलाई, बाजे बोजूहरूलाई के भन्न चाहनुहुन्छ? सहयोग चाहिन्छ हजुरहरूको भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
सहयोग।
चाहिन्छ? हो। कतिमा पढ्नुहुन्छ?
जेकेजी।
एलकेजीमा?
जेकेजी।
जेकेजीमा? कुन स्कुल?
हेमसिंह खोला एकाडेमी स्कुल।
हो। नदीमा वर्षौँ भयो पुल लागेन, सरकारकै कमजोरी हो। विकट ठाउँहरूमा स्कुल राम्रो व्यवस्थापन भएन, सरकारकै कमजोरी हो। विभिन्न बाटोहरूमा राम्रो पिच भएन, सरकारकै कमजोरी हो। कति सरकारको कमजोरी मात्र भनिराख्नु, राम्रो पक्ष पनि बोल्न पाए भन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। आज त्यही राम्रो पक्ष चाहिँ केही भन्न लागिरहेका छौँ। यसरी नै सधैँभरि सरकारको राम्रो पक्ष भन्न पाए कति राम्रो हुन्थ्यो। सरकारले नराम्रो काम मात्र होइन, राम्रो काम पनि गर्दो रहेछ है भन्ने तरिकाको एउटा रिपोर्टिङ गर्नका लागि हामी चाहिँ गोकर्णेश्वर वडा नम्बर 1 मा आइसकेका छौँ र आज चाहिँ सरकारले चाहिँ विशेष गरी कस्तो खालको राम्रो काम गरेको रहेछ है भन्ने तरिकाले तपाईँहरू माझमा चाहिँ विशेष गरी रिपोर्टिङ गर्न आएका छौँ। हामी यो गोकर्णेश्वर वडा नम्बर 1 मा चाहिँ दृस्टिबिहिन आमाघर सामाजिक संस्था, तपाईँहरू बोर्ड हेर्न सक्नुहुन्छ, यतातिर पनि देखाउनुहोस् बोर्डमा, जुन चाहिँ टेक बहादुर मक्रान्तिको नेतृत्वमा चाहिँ अध्यक्षतामा चाहिँ उहाँले चाहिँ सञ्चालन गर्नुभएको संस्थामा हामी आइसकेका छौँ। एकदमै भित्रको दृश्य अब कस्तो छ तपाईँहरू माझमा हामी देखाउँदै जान्छौँ र उहाँले गर्नुभएको योजनाहरू, उहाँले गर्न थाल्नुभएको कामहरूको बारेमा तपाईँहरू माझमा विशेष गरी हामी रिपोर्टिङ गर्दै भित्र छिर्दैछौँ। त्यहाँ भित्रको जति पनि माहौल छ, ती माहौलमा चाहिँ जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गर्छौँ र हाम्रो अध्यक्षसँग पनि कुरा गर्नेछौँ र कस्तो खालको कुराहरू आउँछन्, उहाँले गर्नुभएको कामहरू र गर्न खोज्नु भएको अबको कामहरू, प्रोजेक्टहरू कस्तो छ, ती कुराहरू हामी प्रष्टसँग तपाईँहरू माझमा बुझाउनेछौँ। अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। जहाँसम्म लाग्छ हामीले चाहिँ सहयोग गर्नै पर्ने खालको उहाँले काम गर्नुभएको भन्ने कुरा मैले चाहिँ जानकारी पाएको छु र हामी भित्रतिर छिर्दैछौँ। यो चाहिँ हाम्रो यो दृस्टिबिहिन आमाघर संस्थाको चाहिँ हामी भित्रतिर छिर्दैछौँ र एकदमै भित्र रमाइलो हामीले चाहिँ ठाउँ चाहिँ देखिरहेका छौँ। यो चाहिँ विशेष गरी कुन तरिकाले बसोबास गर्नुभएको छ, यो कुन तरिकाले उहाँले संस्था चाहिँ चलाउनु भएको छ, ती कुराहरू तपाईँहरू माझमा देखाउँछौँ। यतातिर दृश्य देखाउनुहोस्। एकदमै उहाँहरू चाहिँ एकदम मिलेर बस्नुभएको छ। कतिजना त बाहिरतिर काम पनि गर्नुभएको होला। नमस्कार सर, नमस्कार।
नमस्कार हजुर सर, नमस्कार।
म भीम राई है हजुर, चिन्नुभयो नि?
हजुर, म टेकबहादुर मङ्ग्राती हजुर।
ल, हाम्रो टेकबहादुर मक्रान्ति उहाँ हुनुहुन्छ। विशेष गरी हजुरलाई स्वागत गर्न चाहन्छौँ हाम्रो रिम्पा अनलाइन टिभीमा।
धन्यवाद सर। आज म साँच्चै नै गौरवशाली र एकदमै खुसी छु। आज साँच्चै दृस्टिबिहिन आमाघर सामाजिक संस्थाको जुन भवन निर्माण हुँदैछ त्यो तल, त्यसको लागि हजुर आइदिनु भयो।
हजुर हजुर हजुर,
हजुरलाई हृदयदेखि धन्यवाद र यस संस्थाको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अनि विशेष गरी हाम्रो आम नेपालीहरूलाई चाहिँ हामीले विस्तृत जानकारी अझै पनि गराएका छैनौँ होइन। हामी चाहिँ बोल्दै जाँदैछौँ, उहाँहरूले बुझ्दै जानुहुनेछ र तपाईँलाई म प्रश्न सोध्छु र तपाईँ मार्फत नै हाम्रो आम नेपालीहरूले, आम जनताहरूले होइन, आम दाजुभाइ दिदीबहिनीले उहाँहरूले बुझ्नुहुनेछ है त। विशेष गरी यो अहिले यो ठाउँ चाहिँ गोकर्णेश्वर वडा नम्बर 1 भन्नुभयो, यो अहिले चाहिँ यो राख्नुभएको जग्गा चाहिँ कति छ?
यो चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 नयाँपाटी, पुरानो फ्लोरिकल्चर भन्छ।
हजुर
यहाँ चाहिँ 1 रोपनी 8 आना जग्गा छ। यो चाहिँ वर्षाको भाडामा हो। यो वर्षमा चाहिँ करिब करिब हाम्रो 1 लाख खर्च हुन्छ यो भाडाको।
हजुर हजुर।
अनि बत्तीहरूको चाहिँ महिनाको चाहिँ बत्ती पानीको चाहिँ 10,000 भन्दा माथि खर्च हुन्छ।
भनेपछि वार्षिक तपाईँहरूले भाडा तिरेर चाहिँ यहाँ तपाईँले संस्था चलाउनु भएको छ।
हजुर हजुर
यो सबै तपाईँको नेतृत्वमा, तपाईँको लगानीमा।
हजुर हजुर।
अनि यहाँ जम्मा कति चाहिँ परिवार हुनुहुन्छ तपाईँहरू?
यहाँ यति परिवार भन्ने चाहिँ छैन सर, यहाँ चाहिँ 70 जना चान्चुन मान्छे हुनुहुन्छ अहिलेलाई चाहिँ।
हजुर, उहाँहरू कस्तो कस्तो मान्छेहरू राख्नु भएको छ?
यहाँ चाहिँ ब्लाइन्डहरू हुनुहुन्छ, डिसेबलहरू हुनुहुन्छ, अनि कोही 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 मेन्टलीको समस्या भएको पनि हुनुहुन्छ, अनि ब्लाइन्डहरूको बच्चाहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
एभ्रिथिङ चाहिँ ब्लाइन्डको बच्चाहरू धेरै हुनुहुन्छ, लगभग 28-30 जना बच्चाहरू हुनुहुन्छ।
हजुर हजुर। स्थापना तपाईँले कहिले गर्नुभएको, कति वर्ष भयो?
अहिले चाहिँ 6 वर्ष पुरा भएर 7मा स्टार्टिङ हुँदैछ। यो संस्थामा स्टार्ट भएको चाहिँ यहाँ आएर व्यवस्था भएको चाहिँ दर्ता चाहिँ 2050 सालमा दर्ता भएर रहेछ,
हजुर हजुर। ए, भनेपछि तपाईँले दर्ता गर्नुभएको होइन यो?
होइन अरूले दर्ता गर्नुभएको रहेछ। अनि पछि मैले जिम्मा लिएर अनि मैले चलाएँ।
पछि जिम्मा तपाईँले लिनुभएको?
पहिले 4-5 जना मान्छे बस्ने यहाँ यो माथिल्लो लाइनमा चारवटा कोठा थियो, यहाँ हिलो, यहाँ भित्र छिर्न सक्ने ठाउँ थिएन, जङ्गल पुरै झारहरू पलाएर अनि त्यो सिमीको बोटहरू मकैहरू त्यस्तो लगाउनु भएको थियो।
हजुर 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 हजुर
म आएपछि अनि होइन यसरी भनेर लकडाउनमा धेरै अहिले पनि आउँछु भने मान्छे जति मान्छे दृष्टिबिनहरू राख्न हामीसँग म्यान पावर ठाउँ नभएर यति धेरै अब दृष्टिबिन अपाङ्गहरू सडकमा रुमाली राख्नु भएको छ।
हजुर हजुर।
उहाँहरूले चाहिँ हामीलाई बस्नु दियो भने कति आउनुहुन्छ, दिनकै जस्तो फोन आउँछ, दिनकै जस्तो दृष्टिबिन अपाङ्गहरू आउनुहुन्छ। तर हामी ठाउँ स्पेस छैन,
ए, भनेपछि यहाँ स्पेस छैन, आर्थिक तपाईँको अलिक कमजोरीकै कारणले गर्दाखेरि अरू थप्न सक्नुभएको छैन।
छैन सर।
यो अहिले 6 वर्षको अन्तरालभित्रमा तपाईँले चाहिँ कुन तरिकाले म्यानेज गर्नुभएको छ? विभिन्न खानपिनदेखि लिएर इत्यादि कुराहरू चाहिँ खर्च वर्चहरू कसरी म्यानेज गर्नुभएको छ?
अब यो कुराहरू भन्दाखेरि चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो असहजै हुन्छ सर।
हजुर
अब नपुगेको खण्डमा त मैले आफैले लोन लिएर भए पनि उहाँहरूलाई खाना दिने अनि बस्न दिने, बच्चाहरू पढाउने गर्नुपर्छ। लोन भन्ने कुरा उहाँहरूलाई कसैले पनि केही पनि तपाईँको ल्याउनुहोस् भनेर ल्याउने ठाउँ छैन, कहीँ पनि आउने ठाउँ छैन कसैको पनि।
हजुर
अब कतिपय अलिअलि काममा जानुहुन्छ उहाँहरूले चाहिँ, उहाँहरूले काममा गए बापत 10 रुपियाँ 10% छुटाउनुहुन्छ।
हजुर। ए, काम गरे बापत चाहिँ 10% उहाँले छुटाउनुहुन्छ।
हजुर, सिटामोलहरू दबाईहरूको लागि भनेर।
हजुर।
र पनि त्यो महिनामा त्यही 2-3 हजार उठ्छ, त्यसले त केही नै गर्दैन सर।
उहाँहरूले खानाको प्लस अनि त्यसपछि गएर यहाँ यो भाडाहरू इत्यादि चाहिँ तिर्नु परेन कि कस्तो तिर्नुपर्छ?
परेन, केही परेन सर, सबै केही परेन।
सबै तपाईँको आफ्नै थाप्लोमा छ।
म आफै हजुर, सबै मेरो थाप्ला छ सर। यो केही एउटा बत्ती बिग्रे पनि, एउटा धारा बिग्रे पनि सबै मेरै थाप्ला हो सर।
हजुर
यहाँ खाना पुगेन भने पनि सबै कुरा चाहिँ मैले बोक्नुपर्छ।
हजुर
र म सारा जनतालाई भन्न चाहन्छु, आजसम्म उहाँहरूकै साथ र सपोर्टले गर्दा आजसम्म खानाले मर्नु भएको छैन। यहाँ बस्ने भनौँ न यत्रो धेरैजना हुन्छ, 60-70 जना भनेको ठुलो परिवार हो।
हजुर हजुर
र फेरि पनि उहाँहरूले यो ठाउँ हेर्दै हुनुहुन्छ, जुन यो मिडियाबाट उहाँहरू जहाँ देश विदेशमा जहाँ जहाँ रहनुभएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा बुवा आमाहरू र अनि विदेशी स्वदेशी सबैमा म नम्र निवेदन गर्न चाहन्छु कि हजुरहरू पनि यो ठाउँसम्म आएर हजुरहरूले जे सक्नुहुन्छ आफ्नो तर्फबाट सपोर्ट गरिदिनु होला।
हजुर हजुर हजुर
अझै ठुलो कुरा चाहिँ के भन्न चाहन्छु भने हामी यस्तोमा यति वर्ष जाडो गर्मी खोलाको छेउ यसरी एकदम बर्खा लाग्यो भने खोला आला लान्छ कि भनेर डराइ डराइ रातभरि नसुती नसुती बस्नुपर्छ।
हजुर हजुर
अनि अब जाडो आयो चिसोले यस्तो शीतमाथि तुरुरु हुन्छ। अनि यस्तो अवस्थामा चाहिँ हामी एकदमै नाजुक अवस्थामा बस्नु परेकोमा अहिले अनुदान एउटा 2 रोपनी 10 आना जग्गा पाएका छौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 माइती नेपाल बाट अलिकति भित्र गएपछि मेलान्ची चोकमा त्यस ठाउँमा घर निर्माण हुँदैछ।
हजुर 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 हजुर
त्यो भिडियो दृश्यपछि देखाउनेछु।
हजुर हजुर
र त्यो ठाउँसम्म हजुरहरू आएर यो भवन निर्माणको लागि एउटा मन्दिर सम्झेर अथवा हजुरहरूले चाहिँ एउटा भनौँ न गुम्बा अथवा आफ्नो संस्कृति अनुसार आफ्नो जुन भनौँ न आफ्नो धर्म अनुसारको हामीले सहयोग गर्नुपर्छ भने एउटा एउटा इँटा राख्न भए पनि उहाँ पक्कै यो भिडियो हेरेर हजुरहरूले साथ र सपोर्ट गर्नु होला भन्ने र फेरि पनि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि हजुरहरूले जहाँ जहाँबाट जसले यो भिडियो हेर्नुभएको छ सब्सक्राइब गरिदिनु होला, सेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
हजुर। धन्यवाद छ। मैले तपाईँहरू माझमा देखाउन खोजेको दृश्य, देखाउन खोजेको वास्तविकता यही हो। तपाईँहरूले उहाँको मुख मार्फत तपाईँहरूले सुन्नुभयो, उहाँ दृष्टिविहीन हुनुहुन्छ। दृष्टिविहीन भएर र पनि उहाँले चाहिँ हामी आँखा देख्ने भन्दा पनि ठुलो महान काम गर्नुभएको छ। जति यहाँ लगभग यहाँ तपाईँहरूले दृश्य देख्नुभएको छ, जतिजना तपाईँहरूले देख्नुभएको छ, अझै बाहिरतिर पनि कति काम विशेषले बाहिरतिर जानुभएको छ र यहाँको जति पनि नानी बाबु यहाँ चाहिँ दृष्टिविहीन अपाङ्गदेखि लिएर विभिन्न चाहिँ व्यक्तिहरू तपाईँहरू देख्नुहुन्छ, उहाँले म्यानेज गरेर उहाँले उहाँकै संस्थाले चाहिँ पाल्नु भएको कुरा चाहिँ उहाँको मुखदेखि तपाईँहरूले सुन्नुभयो। र विशेष गरी मैले देखाउन खोजेको सरकारले विभिन्न नराम्रो काम मात्र गरेको प्रत्येक जनताको मुखदेखि चाहिँ हामी सुन्न पाएका छ। तर आज यो ठाउँमा पुग्दै गर्दाखेरि सरकारले चाहिँ 2 रोपनी कति भन्नुभयो सर?
10 आना।
2 रोपनी 10 आना चाहिँ विशेष गरी यो संस्थाको लागि चाहिँ विशेष गरी घर बनाउनको लागि चाहिँ एउटा जग्गा चाहिँ दिनुभएको छ, जुन जग्गा चाहिँ उहाँहरूले कागजपत्रहरू पनि मिलाइसक्नुभयो र कागजपत्रहरू पनि पाइसक्नुभएको भन्ने कुरा चाहिँ जानकारी पाएका छौँ। र विशेष गरी यहाँको दृश्यसँगै यहाँको नानी बाबु, यहाँको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गर्छौँ र हामी जुन बनिरहेको घर यो ठाउँमा पनि पुगेर तपाईँहरू माझमा त्यहाँको दृश्य तपाईँहरू माझमा देखाउन चाहन्छु र तपाईँहरू माझमा आम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा म के भन्न चाहन्छु भनेदेखि म पनि 10 औला हात जोडेर तपाईँहरू माझमा चाहिँ विशेष गरी म बिन्ती गर्न चाहन्छु कि उहाँले गर्नुभएको कार्य भनेको महान हो। हामी अनावश्यक खर्च गरिराखेका हुन्छौँ भनेदेखि उहाँले गर्नुभएको काम भनेको तपाईँहरूले हेरिहाल्नुभयो, मैले भनिराख्नु पर्दैन पक्कै पनि। र तपाईँले जति सक्नुहुन्छ तपाईँको आफ्नो क्षमता अनुसार तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो भिडियो हेरेर तपाईँहरूले गर्न सक्नु भएन भने पनि, तपाईँहरूले गर्नु भएन भने पनि तपाईँहरूले पक्कै पनि सेयरहरू गर्नु हुन्छ भन्ने मैले आशा छ पक्कै पनि। र हामी प्रत्यक्ष तरिकाले उहाँलाई नै सोध्दैछौँ र त्यो जग्गाको बारेमा कुन तरिकाले प्राप्त भयो भन्ने कुरामा हामी गइरहेका छौँ। त्यो जग्गा चाहिँ कसरी प्राप्त भयो, त्यो प्रोसेसिङ गर्न कति लाग्यो त तपाईँलाई?
करिब करिब 7 वर्ष लाग्यो। अनि त्यो जग्गा अहिले चाहिँ त्यहाँ चाहिँ हामीले हजुर 7 वर्ष प्रोसेसिङ गरेको 7 वर्ष भयो।
हजुर, 7 वर्ष भयो त्यो प्रोसेसिङ गर्न। हजुर
अहिले हामीले सबै नक्साहरू पास भएर आएर अनि यो संस्थाले उपभोग गर्न पाउने भएको चाहिँ जम्मा 3 महिना मात्रै हुँदैछ।
हजुर, 3 महिना मात्र भर्खर भयो।
यो पालि पनि हुँदैन भन्ने आशामा थियौँ, नहुने छ भन्ने नित मारिसकेका थियौँ।
हजुर हजुर
जुन हाम्रो सन्तोष चालिसे हुनुहुन्छ, पहिला यो नगरपालिकाको मेयर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ अब ल भनेर यहाँ नजिकै यहाँ पनि 1 रोपनी 8 आना जग्गा दिनुभएको थियो, किला ठोकिदिनु भएको थियो।
हजुर हजुर हजुर
आएर यो ब्लाइन्डले मात्रै उपभोग गर्न पाउँछ, अपाङ्गहरूले अरूले छुन पाउँदैन भनेर जानुभएको थियो।
हजुर
उहाँ पछि उहाँको म्याच सिद्धियो, सिद्धिएपछि उहाँ फेरि सभासद भयो।
हजुर। ए भनेपछि सन्तोष चालिसेले पनि सकारात्मक पोजिसनै लिनुभएको रहेछ।
यो होइन, यो पछि अगाडि बढाएकै उहाँले हो, सबै यहाँसम्म पुऱ्याएको नै उहाँले हो।
ए उहाँले हो। अहिलेको हाम्रो नगरपालिकाको मेयर चाहिँ को हुनुहुन्छ?
दिपाक रिजाल हुनुहुन्छ, उहाँले पनि अब यो पालि चाहिँ 3 लाख छुटाउनु भएको छ।
हजुर
त्यति छुटाउनु मिल्दो रहेछ, धेरैवटा संघ संस्था भएर भाग लाउँदाखेरि 3 लाख पर्दो रहेछ।
हजुर। जुन जग्गाको कागजपत्र मिलाउने चाहिँ हस्तान्तरण गर्ने त उहाँकै हातदेखि भयो।
सबै होइन, त्यो पहिला सन्तोष चालिसेकै हातबाटै भएको थियो।
हजुर
अनि त्यसैलाई पछि अनि यहाँका टोलवासीले चाहिँ के गर्नुभयो भने दिनु भएन, त्यहाँ राखेको बोर्ड गएर फालिदिनु भयो, टोलकोले हामीलाई चाहिन्छ भनेर दुनियाँ दिवाना गर्नुभयो।
हजुर हजुर
अनि त्यसलाई साटेर अहिले माइती नेपालमा पुऱ्याएर चाहिँ उहाँकै रोबारमा पहिला जुन उहाँले बनाइदिएको डकुमेन्टमा, सन्तोष चालिसेले बनाइदिएको डकुमेन्टमा अनि त्यो हामीले पाउन सफल भयौँ।
हजुर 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 हजुर। अनि त्यसपछि गएर अबको तपाईँहरूको जुन नयाँ प्रोसेसिङ के चाहिँ हुँदैछ त्यो पनि जानकारी गराउनुहोस् न उहाँलाई।
अनि अहिले नयाँ प्रोसेसिङ चाहिँ अहिले हाम्रो करिब करिब त्यहाँ 28,11,000को काम भइसकेको छ। त्यो जुन घेराबार कम्पाउन्ड, अनि त्यहाँ चाहिँ अलिकति माटोले पुर्नुपर्ने आज पनि काम भइरहेछ।
हजुर हजुर
अहिले हामी त्यहाँ जाँदैछौँ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ सबै लोनमा भइरहेछ। हामी 28 लाख ऋणमा चाहिँ म परिसकेको छु त्यो, किनकि मैले त्यो सुरुवात नगरी नहुने थियो त्यहाँ बाध्यता।
हजुर
यहाँ यस्तो अवस्थामा बसिरहेको, आफूले सुरु गरेर नदेखाए त कसले के दिन्छ र होइन।
हजुर हजुर।
अब यहाँ यस्तो गरेछौँ भनेर देखाउनलाई पनि गर्दाखेरि पनि नर्मली भनेको 28 लाखभन्दा क्रस भइसकेको छ काम गरेको।
तपाईँहरूले त्यो जुन चाहिँ बनाउन लाग्नु भएको जुन घरहरू छ होइन, त्यसको लागि चाहिँ मापदण्ड अनुसार कति चाहिँ जम्मा रकम खर्च हुने रहेछ अब?
उहाँहरूले चाहिँ जम्मा धेरै मान्छे राख्न सकियोस्, धेरै मान्छे अटाओस् भनेर मुनिबाट चाहिँ एक टोइलेट बाथरुम गरेर 41 कोठा छ।
हजुर हजुर
अनि माथिबाट चाहिँ अब आफूले जति आफ्नै रिस्कमा जति सक्नुहुन्छ, तपाईँहरूसँग जति पैसा पुग्छ आफ्नो खुसीले थप्न पाउने भन्नुभएको छ। अनि जुन उसमा हुन्छ त्यो सबै हिसाब गर्दाखेरि उहाँहरूले गरेकोमा चाहिँ 3 करोड 97 लाखको आएको छ, तर त्यतिले नभ्याउने रहेछ, किनकि
हजुर। ए 3 करोड 97 लाख चाहिँ आइसक्यो हिसाबमा।
हजुर हिसाबमा आइसक्यो। त्यो उहाँहरूले बनाएर दिनै भएको छ, पेपर दिनुभएको छ हामीसँग।
हजुर हजुर
अहिले तल गएपछि हजुरलाई देखाउँछु, तल छ त्यो पेपरहरू।
हजुर
अनि त्यसले चाहिँ नभ्याउने रहेछ, किनकि उहाँले त्यो कोठा बनाउँदा एउटा कोठाको हिसाबले उहाँहरूले नर्मली जोडेको कुनै सामान उहाँहरूले भनेको भन्दा बढी लाग्ने, कुनै सामान उहाँहरूले भनेको भन्दा कम लाग्ने, उहाँहरूले इस्टिमेट दिएको भन्दा कम, इस्टिमेटमा भन्दा अझै बढी लाग्ने देखिएको छ।
हजुर हजुर हजुर।
करिब 4 करोड लाग्छ
भनेपछि घटी बढी चाहिँ हुन्छ।
हुन्छ। हजुर, 4 करोड चाहिँ कन्फर्म लाग्ने देखिएको छ सर।
अनि अहिले तपाईँले लोन निकाल्नु भएको लगायत हाम्रो सरकारले चाहिँ दिने अनुदान चाहिँ कति छ लगभग तपाईँ?
सरकारले दिने अनुदान चाहिँ 3 लाख छ। त्यो चाहिँ अब यो वैशाखको अन्तिम जेठ लागेपछि मात्रै दिनु आउँछ, आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि।
हजुर
त्यसले चाहिँ रोडा अथवा गिटी जे हुन्छ एउटा सामान झार्नु भन्ने कुरा भएको छ। हामीले पाउने चाहिँ त्यहीले वर्षको 3 लाख चाहिँ कन्फर्म भयो उहाँको कार्यकाल छँदासम्म।
हजुर
वर्षको 3 लाख चाहिँ म दिन्छु भनेर वचनबद्धता गर्नुभएको छ मेयर साहबले।
हजुर
अब यो जुन 3 गते हाम्रो फेरि कार्यक्रम हुँदैछ, त्यो बेला चाहिँ शिलान्यास भनौँ अथवा त्यहाँ चाहिँ त्यो देखाउनको लागि मेयर साहबलाई पनि प्रमुख अतिथि बनाएर यो ठाउँमा बोलाएर अनि हामीले कार्यक्रम गर्ने भनेर चाहिँ फागुन 3 गतेको शनिबारको दिनलाई चाहिँ 12 बजेलाई कार्यक्रम राखेका छौँ।
हजुर हजुर हजुर। ए यो 3 गते फागुन 3 गते कार्यक्रम राख्नुभएको छ। त्यसपछि गएर अनि बाँकी बजेट चाहिँ तपाईँको हिम्मतले जहाँसम्म लाग्छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि सहयोगी दाताहरूसँग चाहिँ लिएर चाहिँ म बनाउन सक्छु भन्ने खालको तपाईँले हिम्मत गर्नु।
एकदमै सर, म एकदम कसरी हिम्मत आयो भने यो बनाउँदाखेरि पनि यहाँ जम्मा 4वटा कोठा मात्रै थियो। मैले आएर एउटा फेसबुकमा हालेँ, एउटा दुईवटा मिडियाहरूमा लाई भने होइन। त्यहाँपछि उठेर यहाँ चाहिँ अहिले करिब करिब 75 लाखको काम भएको छ। यो कोठाहरू, यो पानीहरू, यो सबै गर्दा
यो सबै तपाईँको यो होल बनाउन 75 लाख।
75 लाख।
हजुर
यो चाहिँ मेरो आफ्नो लगानी भनेको त्यो 5-7 लाख थियो, अरू सबै सहयोगी दाताबाटै यो बनाएको छ।
हजुर,
भुइँ ढुङ्गा ओछ्यानदेखि लिएर यो प्रत्यक्षलाई हजुर
सबै तपाईँको 5-7 लाख तपाईँको व्यक्तिगत पैसा, त्यसपछि सहयोग उठेकै पैसाले बनाउनु भयो।
छ सहयोग। हजुर
ल धन्यवाद छ। हामी प्रत्यक्ष तरिकाले हाम्रो विशेष गरी उहाँको कुराहरू सुन्दैछौँ।
हजुर
उहाँ चाहिँ विशेष गरी संस्थापक हुनुहुन्छ, उहाँकै नेतृत्वमा चाहिँ यो संस्था चलिरहेको छ। र यो जति पनि यो अहिलेको तपाईँहरूले यो जति पनि जस्ताले बनेको यो विभिन्न चाहिँ फलामले बनेको टहरोहरू देख्न सक्नुहुन्छ र यहाँ लगभग लगभग 6-7 वर्षै भइसक्यो उहाँहरू बस्नुभएको भन्ने कुरा पनि आइरहेको छ। र यहाँ पनि लगभग सहयोग उठाएर मैले गरेको थिएँ भनेदेखि पक्कै पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ होला, हाम्रो पीडा हाम्रो दुःखलाई बुझ्नुहुन्छ होला भन्ने खालको उहाँले एकदमै दयनीय कुरा गर्नुभएको छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको नानी बाबुहरूको यो अवस्थाहरू हेर्दै गर्दाखेरि पक्कै पनि तपाईँहरूको एक एक रुपियाँले गर्दाखेरि यो नानी बाबुहरूको भविष्य उज्जवल हुन्छ जस्तो लाग्छ मलाई। नयाँ घर बनिरहेको दृश्य पनि तपाईँहरू माझमा हामी देखाउनेछौँ र यहाँको जति पनि यहाँको बस्नुभएको हाम्रो आम दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूसँग पनि म कुराहरू जोड्छु है त सर।
सर, खाता नम्बर पनि छ संस्थाको।
ए हुन्छ, खाता नम्बर पनि हामी हाल्नेछौँ तपाईँहरू माझमा है त। ल नमस्कार यता सर, हाम्रो आरामै हुनुहुन्छ?
नमस्कार सर। एकदमै सर।
नाम के हो तपाईँको?
मेरो आशिष चौधरी सर।
आशिष चौधरी।
घर चाहिँ कहाँ सर? घर पनि भनिदिनु।
घर कहाँ हो?
घर चाहिँ मेरो नेपालगञ्ज हो सर। राप्ती।
कति भयो यो संस्थामा बस्नुभएको?
यो यहाँ बस्न लागेको सर करिब मेरो 1 वर्षभन्दा बढी भयो सर।
उहाँ मार्फत नै आउनुभयो, हाम्रो उहाँ सर अध्यक्ष सर मार्फत आउनुभएको हो।
हजुर हजुर सर।
कस्तो छ अहिले बसाइ, कस्तो लागिरहेको छ?
बसाइ त ठिकै छ सर।
ठिकै छ, राम्रै छ।
हजुर, राम्रै छ सर।
अनि अब नयाँ घर बन्दैछ भन्ने कुरा आइरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ त आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
अब यो ठिक छ सर। अब यहाँ हाम्रो जति पनि हाम्रो यो नयाँ घर बनिरहेको छ सर अहिले हाम्रो माइती नेपालमा।
हजुर हजुर
अनि यो बन्द क्रममा सर, यो बन्ने क्रममा जति पनि हाम्रो स्वदेश विदेशमा रहनुभएका जति पनि हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो घर बन्नको लागि सहयोग
हजुर हजुर,
गरिदिनु होला भन्ने म चाहन्छु सर।
सहयोग गर्नुहोला भन्न चाहनुहुन्छ।
हजुर सर।
तपाईँहरूको सहयोग बिना त्यो असम्भव हुन्छ, त्यो कारणले गर्दाखेरि सहयोग गर्न चाहिँ तपाईँहरूलाई विशेष अपिल गर्न चाहनुहुन्छ।
हजुर सर।
ल धन्यवाद छ है हजुर। उहाँको तपाईँको नाम?
मेरो नाम सावित्री।
हजुर पनि आँखा देख्नुहुन्न हजुर?
हजुर, हल्का हल्का देख्छु।
ए अलिअलि देख्नुहुन्छ।
हजुर।
अनि कस्तो छ बसाइ अहिले यहाँ? राम्रै छ नि होइन? अलिकति गाह्रो त छ तैपनि अब होइन तपाईँको उहाँले चाहिँ व्यवस्था गर्नुभएको छ, उहाँ मार्फत होइन, उहाँको चाहिँ योगदान छ, त्यो कारणले गर्दा केही राम्रै छ।
राम्रै छ, अलिअलि गाह्रो छ अनि शीत पर्छ। हजुर। हजुर।
अनि अब नयाँ घरको लागि चाहिँ विशेष गरी के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई?
स्वदेश विदेशमा रहनुभएको सम्पूर्णले हाम्रो अब माइती नेपालमा घर बन्दैछ, थोरै भए पनि सहयोग गरिदिनु होला भन्ने आशा गरेकी छु।
हजुर हजुर हजुर, ल धन्यवाद छ। त्यो भोलिको दिनमा तपाईँको संस्थाले त्यहाँ घर बनाइसकेपछि त त्यहाँ त आजीवन बस्न पायो नि होइन?
हजुर।
हो कि होइन त?
हो।
त्यो त राम्रो हो होइन?
हजुर।
यता बहिनी के छ?
ठिकै छ दाइ।
नाम के हो?
विमला विक।
घर कहाँ हो?
अछाम।
अछाम। कसरी यहाँ आइपुग्नु भयो? तपाईँ त आँखा देख्नु हुँदो रहेछ।
आँखा त देख्छ, हातकै कमजोरी छ।
खै हातको औँला हेर्नु त, काम गर्न हुँदैन, अप्ठ्यारो हुन्छ है, अप्ठ्यारो हुन्छ।
यस्तो हातको औँला अप्ठ्यारो हुन्छ लास्टमा।
अनि पढ्नुभयो कि भएन? लेख्न मिल्दैन
हातलाई लेख्दैन, पढ्दैन।
हो? अलिकति माथि देखाउनुहोस् त अलिक राम्रो तरिकाले। ल यहाँ हेर्नुहोस्, उहाँको हात यस्तो छ, यो खुम्चाउनु नि हुँदैन, सिधा पार्नु नि हुँदैन। ल उहाँको हात हेर्न सक्नुहुन्छ है, उहाँको लगभग लगभग अब यो उपचार गर्दाखेरि उपचार हुँदैन यो
उपचार त अब ती भुवामा हाल्यो भने, मसिनमा हाल्यो भने ठिक हुन्छन् भन्छन् डाक्टर। अब मसिनमा हाल्नलाई पैसा छैन। यस्तै अब हल्का फुल्का दबाई खानालाई अब हल्का यहाँबाट नबढोस्, कम होस्, दुखाइको कम होस् भन्ने मात्रै यस्तो गरेको छ हल्का।
हो। ए ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँको हात चाहिँ काम गर्नै नमिल्ने खालको कुरा चाहिँ छ र उपचारको लागि पनि उहाँको समस्या भएको कारणले गर्दा उपचार पनि भएको छैन र उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले साथ दिनुभएको छ। यो हामीले हेर्दै गर्दाखेरि पक्कै पनि एकदमै मन चाहिँ कटक्क खान्छ है। हामी पक्कै पनि आम नेपाली दाजुभाइ दिदीबहिनी तपाईँहरू जति पनि बुझ्ने व्यक्तिहरू हुनुहुन्छ, मनकारी व्यक्तिहरू हुनुहुन्छ, यहाँ हामी बोल्दै जाँदैछौँ। यो दिदी नमस्कार, नाम के हो हजुरको?
नमस्ते, मेरो नाम धनसरा सुनार, सल्यान।
ए, घर चाहिँ कता? सल्यान।
हजुर,
यहाँ चाहिँ कति भयो बस्नुभएको?
म 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष।
हजुर, मेरो शारीरिक समस्या हो, म बिरामी थिएँ अनि ढाडको कम्मरको अपरेसन भयो अनि यता बस्नलाई गाह्रो थियो, त्यही भएर अनि सरको कन्ट्याक्टमा अनि यता बसेको।
तपाईँको समस्या केही छ कि? हजुर। ए ए हजुर। ए भनेपछि यहाँ बस्दाखेरि त्यस्तो गाह्रो साह्रो भएको छैन, जे होस् सहज भएको छ, राम्रै छ होइन? काम गर्न सक्नुहुन्न ढाडको अपरेसन गरेको कारणले गर्दा।
नै म सक्दैन काम गर्न। ढाडको कम्मरको अपरेसन भएको छ।
हजुर। ल नमस्ते, नाम के हो हजुरको?
नमस्ते, मेरो नाम लक्ष्मी, लक्ष्मी मगर।
लक्ष्मी घर कहाँ?
बुटोल।
बुटोल। तपाईँको समस्या के छ कि?
खुट्टा टेक्न सक्दिनँ, हिँड्न सक्दिनँ, त्यही।
जन्मै त्यस्तो कि पछि त्यस्तो भएको?
पछि भयो।
पछि भएको।
हजुर,
ए ल, हेर्न सक्नुहुन्छ उहाँको पनि खुट्टाको प्रब्लम रहेछ। अनि यहाँको बसाइ कस्तो छ?
राम्रो छ।
राम्रै छ। अब नयाँ घर बन्दैछ नि, त्यो नयाँ घरको लागि अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो घरको लागि सहयोग गरिदिनु होला, म त्यही बिन्ती गर्न चाहन्छु।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बिन्ती गर्न चाहनुहुन्छ।
हजुर।
ल धन्यवाद छ उहाँ दिदीको कुरा पनि। ओहो, कसको छोरी हो हजुर? नाम के भन्नुहोस् त?
बसन्ती।
कसको छोरी? उहाँको छोरी? कसको? ए ल, हजुरको नाम?
प्रमित तामाङ।
हो। अब नयाँ घर बन्दैछ नि हजुरहरूको, कस्तो लाग्दैछ?
राम्रो।
खुसी लाग्दैछ?
छ।
अनि अब के भन्न चाहनुहुन्छ त अङ्कल आन्टीहरूलाई, बाजे बज्यूहरूलाई के भन्न चाहनुहुन्छ? सहयोग चाहिन्छ हजुरहरूको भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
सहयोग।
चाहिन्छ हो। कतिमा पढ्नुहुन्छ?
जेकेजी।
एलकेजीमा?
जेकेजी।
जेकेजीमा? कुन स्कुल
हेमसिंह खोला एकाडेमी स्कुल।
हो? ल दर्शकवृन्द देख्न सक्नुहुन्छ यो नानी बाबुहरूको अवस्था। हजुर कतिमा पढ्नुहुन्छ?
दुईमा।
दुईमा। ल यता हाम्रो दाईको शुभ नाम भन्नुहोस् त।
हजुर, मेरो नाम वीरबहादुर कार्की, लेकबेसी नगरपालिका वार्ड नम्बर 10 सुर्खेत।
यहाँ बस्नुभयो कति भयो?
मेरो अब यो वैशाखमा 1 वर्ष हुँदैछ सर।
ए 1 वर्ष हुँदैछ। के छ समस्या तपाईँको? आँखा
मेरो आँखाको समस्या हो। अनि म यतै हजुर अलिअलि छाया त देख्छ, केही उ गर्नु लट्ठी बिना हिँड्न सक्दैन।
अलिअलि त देख्नुहुन्छ जस्तो लाग्यो। ए समस्या छ।
हजुर हजुर,
यो संस्थामा बस्नुभएको 1 वर्ष भइसक्यो।
मेरो 1 वर्ष यो वैशाखमा हुन्छ सर।
हजुर, कस्तो छ? ठिक छ नि यहाँ? जे होस् तपाईँहरूलाई अलिकति गाह्रो भएको मान्छेलाई।
एकदम राम्रो छ। मैले यस्तो बच्चाहरू पढाउन पाएको थिएन मैले।
हजुर
अनि टेक्सनको अब यो संस्था खोल्नु भएको छ भन्ने कतैबाट नम्बर पत्ता लगाएर सरलाई फोन गरेर सरले अब 3-3 वटा बच्चाहरू पढाइदिनु भएको छ है।
हजुर
त्यसपछि लिएर खानापिना आफूलाई पनि छ, बुढी पनि यतै थियो, आजकल मात्रै सुर्खेत गएको छ। मेरो सबै परिवार यहीँ।
हजुर।
अब हामीले यहीँ थियो है, श्रीमतीले देख्नुहुन्छ।
ए परिवारै यहाँ हुनुहुन्छ। श्रीमती पनि आँखा देख्नुहुन्न कि? हजुर।
हजुर, श्रीमतीले देख्नुहुन्छ।
ए हजुर,
अनि बच्चाहरूलाई पढाइदिनु भएको छ। अनि डेढ सबै अनि होइन उहाँको
उहाँ तपाईँको मम्मी हो?
मेरो नाम गीता सुनार हो बाबु, उहाँलाई एकदम धन्यवाद छ, राम्रो
ए
अनि के भएर सर अनि बच्चाहरू पढाइदिनु भएको छ।
छ।
अनि सबै अनि व्यवस्था हामीले बच्चा पढाउन पाएको थिएन।
हजुर हजुर
मैले तपाईँको सुर्खेतमा त्यत्तिकै पढाउन लेखाउन नपाएर खोलाको बालु बोकिरहेको थिएँ केटाकेटीले।
हजुर।
अनि यो संस्था पत्ता लगाएर यतै पढाइदिनु भएको छ, राम्रो भएको छ भनौँ।
त्यस खुसी लागेको छ हाम्रो टेकबहादुर मकरान्ती सरको योगदान।
हजुर, एकदम खुसी। हजुर हजुर, उहाँले धेरै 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 गर्नुभएको छ। धेरै बच्चाहरू पढाउन लेखाउनदेखि धेरै सहज भएको छ। मैले
अब नयाँ घर बन्दैछ नि, नयाँ घरको लागि
नयाँ घरको लागि देश विदेश रहेको दिदीबहिनी दाजुभाइहरूले सम्पूर्ण एकदम सहयोग गरिदिनु होला भन्ने म एकदम अनुरोध गर्दछु।
ल धन्यवाद छ है त। हामी अगाडि बढ्दैछौँ। ल यता खोइ नानुको नाम के हो?
सिंहसिका थिङ।
हो हजुर, कतिमा पढ्नुहुन्छ?
दुईमा।
ए खोइ ममु खोइ?
उता हुन्छ।
ए उता हुनुहुन्छ? ए उता हुनुहुँदो रहेछ। ल अनि ठिक छ नि? के भन्नुहुन्छ, सहयोग माग्नुहुन्छ? नयाँ घरको लागि त पैसा धेरै चाहिन्छ त, होइन? चाहिन्छ धेरै हो। नाम के हो?
विनोद कार्की।
विनोद कार्की। ठिक छ नि?
ठिक छ।
घरमा राम्रै छ। कति भयो यहाँ बस्नुभएको?
1 वर्ष हुन आँट्यो।
1 वर्ष। कति क्लास पढ्नुहुन्छ?
6।
6मा। अब के भन्न चाहनुहुन्छ त आम नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरूलाई?
म देश विदेशबाट सहयोग माग्नको लागि।
हजुर, सहयोग चाहियो, हजुरले सहयोग गरिदिनु पर्यो, हामी सबै चाहिँ गाह्रो छ अवस्था, पढ्नुपर्छ भन्न चाहनुहुन्छ। ल धन्यवाद छ है। ल हजुर अलिक छिटो छिटो बोलौँ। ल शुभ नाम?
मिना कार्की।
के छ समस्या तपाईँको?
केही छैन, बाबा अपाङ्ग,
ए बाबा मम्मी अपाङ्ग हुनुहुन्छ? बाबा अपाङ्ग।
आँखा देख्नु हुँदैन।
कति वर्ष भयो यहाँ बस्नुभएको?
अब यो वैशाखमा एक वर्ष हुन्छ।
1 वर्ष हुन्छ। ए हे ल। अनि नानु?
अञ्जली मकरान्ती।
हो। ए ल कति क्लासमा पढ्नुहुन्छ?
5।
5मा।
ल यता हाम्रो सर के छ तपाईँको समस्या?
रुघाखोकी लागिरहेको छ।
हजुर?
रुघाखोकी लागेको छ।
ए होइन, आँखाहरू देख्नुहुन्न कि?
आँखा देख्छ, मानसिक रोगी।
देख्छु।
ए मानसिक प्रब्लम हो। ल उहाँ चाहिँ विशेष गरी मानसिक चाहिँ अलिकति प्रब्लम रहेछ। अनि सधैँ त्यस्तै हो कि के छ आमाको उहाँको?
उहाँको सधैँभरि त्यस्तै औषधि खुवाइरहेका छौँ। मानसिक औषधि भइरहेको छ औषधिले।
औषधिले गर्दाखेरि राम्रो भइरहेको छ। कति वर्ष भयो उहाँहरूसँग बस्नु, यो संस्थामा बस्नु?
यहाँ संस्थामा बसेको 2 वर्ष भयो हामी।
2 वर्ष भयो।
2 वर्ष भयो, राम्रै छ।
हजुर। ए
अझै सहयोग गरिदिनु भनेर नम्र अनुरोध गर्दछु।
भन्न चाहनु। हजुर
घर बनाउने ठाउँमा सहायता गरिदिनु, सहयोग गरिदिनुहोस्।
हजुर हजुर।
देश विदेश भएका दाजुभाइ दिदीबहिनी बाबुआमा सबैजना मिलेर चाहिँ हातेमालो गरिदिनुहोस् भन्न चाहन्छु।
ल धन्यवाद छ। तपाईँहरू माझमा चाहिँ विशेष गरी मैले देखाउन खोजेको यही हो र यहाँको विस्तृत जानकारी पक्कै पनि तपाईँहरूले बुझ्नुभयो, विस्तृत जानकारी तपाईँहरूले बुझ्नुभयो र पाउनुभयो भन्ने मलाई आशा छ। र हामी गेट बाहिरतिर जाँदैछु, अब नयाँ घरतिर जाँदैछु र नयाँ घरको चाहिँ म अर्को भिडियोमा चाहिँ विशेष ल्याउनेछु। र विशेष गरी यो संस्थाको संस्थापकदेखि लिएर यहाँको जति पनि बस्ने व्यक्तिहरूको प्रतिक्रियाहरू पनि मैले तपाईँहरू माझमा राखिसकेको छु र यहाँ सहयोग ल्याउनु भएको व्यक्तिको पनि कुरा राखेको छु र तपाईँलाई कस्तो लाग्छ त्यो प्रत्यक्ष तरिकाले तपाईँहरूले आफ्नो विचारहरू राख्न सक्नुहुन्छ, प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। र हामी अब बाहिरतिर जाँदैछौँ। यो दृस्टिबिहिन आमाघर संस्थाको चाहिँ विशेष गरी नयाँ घर बन्दैछ भन्ने कुरा तपाईँहरूलाई थाहा भइसकेको छ र नयाँ घरको लागि चाहिँ लाग्ने रकम कति लाग्ने रहेछ भन्ने कुरा पनि तपाईँलाई थाहा भइसक्यो र कति चाहिँ जम्मा भएको छ र बाँकी अब कति अपुग छ, त्यो अपुगको लागि चाहिँ हाम्रो संस्थापक जुन टेकबहादुर मक्रान्तीको कुरा पनि तपाईँहरूले बुझिसक्नुभयो। उहाँले योभन्दा अगाडि पनि यो जति पनि यो आमा दृस्टिबिहिन आमाघर सस्थाको लागि घर बनाउनका लागि यो टहरोहरू बनाउनका लागि चाहिँ सहयोग उठाएर नै उहाँले व्यवस्थित गरेर चाहिँ यहाँ लगभग लगभग सयौँजनाको व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ आश्रय दिनुभएको छ र अब आउने ठाउँमा, अब आउने बनाउने घरमा पनि उहाँले चाहिँ सहयोगकै अपेक्षा लिनुभएको छ पक्कै पनि। र मैले अघि पनि भनिसकेको छु, यहाँहरूको एक एक सहयोगले, एक एक रुपियाँको सहयोगले पक्कै पनि उहाँले एउटा राम्रो मन्दिर बनाउनुहुन्छ, जुन पवित्र मन्दिर बन्नेछ। तपाईँहरूको सहयोगले गर्दाखेरि धेरै दृष्टिविहीन अपाङ्गहरूको चाहिँ उहाँको भविष्य सुनिश्चित हुनेछ भन्ने मलाई आशा छ। र हामी गेट बाहिर निस्किसकेछौँ र हामी अब छुट्न पनि चाहन्छौँ र नयाँ घर बन्दै गरेको दृश्य चाहिँ तपाईँहरू माझमा अर्को भिडियोमा राख्नेछु। अहिलेको लागि तपाईँहरूमा छुट्न चाहन्छौँ। अहिलेसम्म भिडियो तपाईँले हेर्नुहुने सम्पूर्णमा हृदयदेखि धन्यवाद। तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नुहोस्, सहयोग गर्नुहुन्न भने पनि सेयर चाहिँ गरिदिनुहोस्। अहिलेको लागि तपाईँहरूमा छुट्छौँ। Bye bye.